श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशं। श्रीमते रामानुजाय नमः। समस्त दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। श्रीमद्भगवद्गीताको दोस्रो अध्यायको 58औं श्लोकमा हामी पुगिसकेका छौँ। यी श्लोकहरूमा समाधिस्थस्य का भाषा भन्ने जुन अर्जुनको प्रश्न हो, समाधिस्थ स्थितप्रज्ञ, मनलाई आफ्नो वशमा राखेको स्थितप्रज्ञको, ज्ञाननिष्ठ व्यक्तिको परिभाषा के हो भनेर सोध्दै गरेका छन् र उसले के के गर्दछन् भनेर सोध्दै गरेका छन्। त्यो प्रश्नको उत्तर भगवानले दिँदै हुनुहुन्छ। त्यसको चार प्रकारका विधालाई भगवानले बताउनु भयो। यस्ता हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो भनेर खुड्किलोको क्रमले स्तर, चार स्तरका स्थितप्रज्ञ हुन्छन् भनेर बताउने क्रममा आज अब सुरुमा भगवानले अन्तिम स्तरका, माथिल्लो स्तरका ज्ञाननिष्ठहरूको बारेमा बताउनु भयो। त्यसपछि दोस्रो स्तर, तेस्रो स्तर र चौथो स्तरको ज्ञाननिष्ठहरूको बारेमा आज बताउँदै हुनुहुन्छ। ती कस्ता हुन्छन् भनेर श्लोक यस प्रकार छ। यदा संहरते चायं कूर्मोङ्गानीव सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। स्थितप्रज्ञ भनेर उसलाई पनि भन्नुपर्छ, उसको पनि प्रज्ञा प्रतिष्ठित भएको हुन्छ, बुद्धि उसको पनि टिकेको हुन्छ, स्थित भएको हुन्छ। उसलाई पनि स्थितप्रज्ञ नै मान्नु। को त ऊ, कस्तो हुन्छ त ऊ? यदा संहरते चायं कूर्मोङ्गानीव सर्वशः, आफ्ना इन्द्रियहरूलाई जसले प्रतिसंहरण गर्छन्, प्रत्याहरण गर्छन्, फर्काउँछन् अरे, आफ्नो मनलाई आफूतिरै फर्काएर ल्याउने। यदा इन्द्रियाणि, जब आफ्नो इन्द्रियहरूलाई इन्द्रियार्थेभ्यः, इन्द्रियका विषयहरूबाट, जसलाई कसैलाई नाचेको हेर्न मन लाग्छ, राम्रो गाएको सुन्न मन लाग्छ, सुनौ सुनौ लाग्यो भन्ने बित्तिकै त्यो उपस्थित विषय पनि उपस्थित छ। विषय उपस्थित छैन, खान मन लाग्यो, पैसा छैन, भोगै बस्नु परेको छ, त्यहाँबाट उसले इन्द्रियलाई फर्काइरहनु पर्दैन, इन्द्रिय आफै फर्केर आउँछ, मन मात्रै कुद्ने हो। सङ्गीत उपस्थित छ, भोग उपस्थित छ, आफ्नै आँखा अगाडि नै भोग छ, आफूले गएर खान पनि सकिन्छ, भोग भोग्न पनि सकिन्छ, सङ्गीत सुन्न सकिन्छ, नृत्य हेर्न सकिन्छ, राम्रा कपडा लगाउन सकिन्छ भन्ने सबै भोग सामग्री उपस्थित रहँदा पनि यो भोग सामग्री मेरो आध्यात्मिक विकासको विरोधी हो भन्ने ज्ञान भएर जब आफ्ना इन्द्रियहरूलाई ती इन्द्रियका अर्थबाट तानेर ल्याउँछ, उसले सुन्न दिँदैन, कानलाई, आँखालाई हेर्न दिँदैन, शरीरलाई राम्रो दिँदैन, उसले जे चाहेको छ मनले इन्द्रियहरूद्वारा यो यो प्राप्त गरौँ भनेर जे चाहेको छ, इन्द्रियहरूलाई त्यो त्यो विषय जसले प्रदान गर्दैन, इन्द्रियलाई उनीहरूको भोग जसले प्रदान गर्दैन। यदा संहरते चायं कूर्मोङ्गानीव सर्वशः, सर्वशः हर प्रकारले इन्द्रियलाई उसको विषय दिँदैन अरे। हर प्रकारले दिँदैन भने के हो भन्दा, कोही अब पिकनिक घुम्न गए, नगरकोट गए, त्यहाँ गएर आइसकेपछि पनि त्यो जान पाए हुन्थ्यो, नगरकोटमा यस्तो छ उस्तो छ, त्यहाँ घुम्न पाए हुन्थ्यो, त्यहाँका डाँडा यस्ता छन्, त्यहाँका रिसोर्ट यस्ता छन्, त्यहाँको हावा यस्तो चल्छ भनेर अनेक प्रकारले त्यसैको बारेमा चिन्तन गर्ने, त्यसैको बारेमा बोल्ने, त्यसैको बारेमा प्लान बनाउने, कुनै पनि प्रकारले सर्वशः हर प्रकारले इन्द्रियहरूलाई आफ्नो इन्द्रियको अर्थबाट जसले खिचेर ल्याउँछ। अनि अरू के गर्छ अरे? सर्वशःको अर्थ के हो? हर प्रकारलेमा अर्को एउटा प्रकार पनि छ के, त्यसमा दोष दर्शन पनि गर्छ अरे। त्यसरी संसारको भोगलाई भोग्नाले म संसारी नै बनिरहन्छु, म असंसारी आत्मामा लीन हुन सक्दिनँ, यो आत्मविरोधी हो, आत्मा अनुभवको विरोधी हो भन्ने महादोषलाई पनि देखेर त्योबाट आफूलाई पन्छाउन खोजिरहन्छ। त्यसकारण जसले आफ्नो इन्द्रियहरूलाई इन्द्रियका विषयहरूबाट फर्काएर ल्याउने प्रयत्न गर्छ। अब इन्द्रियलाई इन्द्रियको विषयबाट फर्काएर के चाहिँ गर्ने त भने फर्काएर ल्याएर सुत्ने होइन, फर्काएर ल्याएर मूर्छित हुने पनि होइन। इन्द्रियहरूलाई, किनभने इन्द्रियले कुनै न कुनै विषयमा प्रवृत्त नभई इन्द्रियहरू बस्न सक्दैनन्। के चाहिँ गर्छ उसले भन्दा हर प्रकारले इन्द्रियलाई इन्द्रिय अर्थ इन्द्रियका विषयहरूबाट फर्काएर लिएर आएर आत्मनि अवस्थापयति, आफ्नो आत्मतत्त्वमा प्रतिष्ठित गराउन चाहन्छ, आत्मामा अवस्थित गराउन चाहन्छ त्यो इन्द्रियहरूलाई। इन्द्रियका समस्त व्यापार रोकेर इन्द्रियहरूद्वारा विषय भोग्न खोज्ने मन, त्यो मनलाई फर्काएर आत्मामै जसले प्रतिष्ठित गराउन चाहन्छ ऊ पनि स्थितप्रज्ञ हो। इन्द्रियाणि इन्द्रियार्थेभ्यः, कसरी उदाहरण दिनुभएको छ भगवानले, कूर्मोङ्गानीव सर्वशः, जसरी कछुवाले आफ्नो अङ्गलाई तानेर बचाएर लिएर राख्छ, बाहिरबाट आक्रमण हुन लाग्यो भने आफ्नो चारैवटा गोडा र शिरलाई कछुवाले तानेर त्यो आफ्नो शरीरभित्र लुकाएर लिएर आएर राख्छ। त्यसै गरी शिर र चार गोडा भनेकै पञ्च इन्द्रिय स्थानापन्न छन्। त्यो पाँच इन्द्रियहरूलाई जसरी शरीरमा तान्छ कछुवाले र आफूलाई एउटै ढिक्को बनाएर बाहिरी आक्रमणबाट जोगाउँछ, त्यसरी संसारका विषयहरूको जुन आक्रमण हो, आफूतिर खिच्ने जुन स्वभाव हो विषयहरूको, त्योबाट जोगाउनु छ भने यी इन्द्रियहरूलाई भित्र तानेर ती विषयहरूसँग सम्पर्क हुनबाट जोगाएर राख्नुपर्दछ भनेर भगवान्ले सिकाउँदै हुनुहुन्छ। अब यो गर्ने जुन योगी हुन्, यी योगीहरूलाई यतमान संज्ञा भन्ने दशामा विराजमान योगी भनेर भनिन्छ। भनेपछि यहाँ जुन योगीलाई बताइयो यो सबैभन्दा तल्ला स्तरका ज्ञाननिष्ठहरू हुन्। तल्ला स्तरका भनेर हामीले सामान्य रूपमा भन्दाखेरि यिनीहरूमा चाहिँ योग्यता कम छ भनेर भन्ठान्नु हुँदैन। यो योग्यता हुने बित्तिकै दोस्रो, तेस्रो, चौथो भएर आत्मावलोकन हुनु ठुलो कुरो भएन। यो मार्गमा लाग्नु नै ठुलो कुरो हो, किनभने भगवान्ले कर्मयोगकै प्रकरणमा भनिसक्नु भएको छ, नेहाभिक्रमनाशोस्ति। अध्यात्म मार्गको यात्रामा आरम्भ मात्रै गर्नु हो, त्यो आरम्भ गरिसकेपछि फेरि त्यो उसले गरेको जुन प्रारम्भ हो त्यसको नाश कहिले हुँदैन, त्यो डिपोजिट भएर बसि नै रहन्छ। यात्रा बिचमा टुट्यो भने पनि त्यहीँबाट ऊ अगाडि बढ्छ भनेर भगवान्ले पहिल्यै भनिसक्नु भएको छ। त्यसकारण यी अवस्थामा पुगेका योगीहरू नै महनीय हुन्, पूजनीय हुन्। त्यो क्रम भगवान्ले बताउँदाखेरि क्रम देखाएर बताउनु भयो स्थितप्रज्ञहरू को हुन्छन् भनेर। अब यहाँ के चाहिँ बताइयो त? अर्जुनले सोधेको प्रश्न अनुसार के अर्जुनले के सोधेका थिए? स्थितप्रज्ञको परिभाषा के हो भनेर भगवान्ले के भन्नुभयो? स्थितप्रज्ञ उसलाई भन्छन् जसको हृदयमा समस्त कामनाहरू छुटिसकेका छन्, वासनासहित कामनाहरू छैनन्, ऊ स्थितप्रज्ञ हो। जो दुःख हेतु उपस्थित हुँदा दुखी हुँदैन, सुख हेतु उपस्थित हुँदा सुखी पनि हुँदैन, जसले राग, भय, क्रोधलाई त्यागिसकेका छ ऊ स्थितप्रज्ञ हो भनेर भन्नुभयो दोस्रो श्लोकमा। तेस्रो श्लोकमा के भन्नुभयो? जो प्रिय वस्तु प्राप्त हुँदाखेरि कहीँ पनि चिप्किँदैन, कुन जुनसुकै प्रिय वस्तुमा पनि चिप्किँदैन, जुनसुकै द्वेष्य वस्तुबाट पनि टाढा हुन चाहँदैन, शुभ प्राप्त भए पनि, आफ्नो प्रिय संयोग प्राप्त भए पनि अभिनन्दन गर्दैन, अशुभ प्राप्त भयो, प्रिय विश्लेष प्राप्त भए पनि त्यहाँ द्वेष पनि गर्दैन, ऊ पनि स्थितप्रज्ञ हो भनेर तेस्रो श्लोकमा बताउनु भयो। चौथो श्लोकमा इन्द्रियहरूलाई आफ्नो इन्द्रियका विषयहरूबाट तानेर लिएर आएर इन्द्रियलाई भोगी बनाउँदैन, भोग गर्न दिँदैन भन्दा उसको पनि प्रज्ञा प्रतिष्ठित भएको छ भनेर चारवटा श्लोकमा बताउनु भयो। यसमा क्रम स्पष्टै देखिन्छ। आत्मन्येव आत्मना तुष्टः, सन्तुष्ट छ, सन्तोष भन्ने जो एउटा निर्वृत्ति जुन हो, शान्ति हो, त्यो पहिलो श्लोकमा भगवान्ले बताउनु भयो र त्यसको कारण बताउनु भयो वासनासहित सर्वकामनाको त्याग, आत्मामै जो रमाएको छ भनेर पहिलो श्लोकमा बताउनु भयो। त्यसपछिको श्लोकमा त्यो आत्मा अनुभवको लागि चाहिने संसारप्रतिको राग, भय, क्रोध रहुन्जेल आत्मा दर्शन हुन सक्दैन, त्यसकारण त्यसको लागि चाहिने जुन साधन हो त्यसले सम्पन्न भएको छ भनेर अर्को श्लोकमा बताउनु भयो वीतराग भय क्रोध भनेर। त्यसपछि कसरी मानिसले राग द्वेष पनि कसरी त्याग्न सक्छ त भन्दाखेरि राग द्वेष प्राप्त हुँदाखेरि तिनीहरूको अभिनन्दन द्वेष गर्नु हुँदैन। आनन्द, संसारको आनन्दलाई प्राप्त गर्दाखेरि अभिनन्दन गर्नु हुँदैन, त्यसलाई निरन्तरता दिने काम गर्नु हुँदैन, त्यसलाई ती रोकिदिनुपर्छ, त्यसबाट वैराग्यको अभ्यास गर्नुपर्दछ। त्यो अभ्यास गर्ने भनेर तेस्रो श्लोकमा बताउनु भयो। र चौथो श्लोकमा मनलाई नभएर इन्द्रियहरूलाई निग्रह गर्ने प्रत्याहार भन्ने योगको अङ्गलाई बताउनु भयो, यदा संहरते चायं कुर्मोङ्गानीव सर्वशः भन्ने श्लोकमा। यस प्रकार यी चारवटा श्लोकहरूमा भगवानले यी योगीहरूका चार दशालाई बताउँदै स्थितप्रज्ञ भने कस्ता हुन्छन् भनेर के चाहिँ देखाउनु भयो त भन्दा, जो आत्मामा नै रमाउन चाहन्छ, जसलाई आत्मासँग प्रेम भइसकेको छ। अब आत्मासँग प्रेम हुनु भनेको के हो? आत्मासँग प्रेम हुनु भनेको अनात्माहरूसँग वैराग्य हुनुभयो। किन आत्मासँग प्रेम सबैको आफ्नै स्वाभाविक रूपले हुन्छ, त्यो प्रेमलाई विकसित गरिरहनु पर्दैन। के चाहिँ गर्नुपर्दछ भन्दा आत्माभन्दा व्यतिरिक्त जति पनि वस्तु छन्, संसार छ, त्यो संसारसँग विरक्त हुन सिक्नु पर्दछ, त्यति हो। किनभने आत्मासँगको रति त्यो स्वाभाविक हो। त्यो आत्मासँगको रति भनेको अब त्यो ठुलो वेदान्तको रहस्य हुन्छ, त्यो ठुलो बवाल हुन्छ आत्मरति भनेको के हो भनेर भन्दाखेरि यति बुझ्नुपर्दछ हामीले, आत्मासँगको प्रेम भनेको के हो? वास्तवमा आत्मासँगको प्रेम भनेको अनात्मा वस्तुहरूसँगको वैराग्य हो। अब यो अनात्मा वस्तुहरूसँगको वैराग्य नै वास्तवमा स्थितप्रज्ञको परिभाषा हो। जसको हृदय अनात्माहरूसँग प्रेम गर्दैन, त्यस्तो हृदय भएको व्यक्तिलाई नै स्थितप्रज्ञ भनेर भनिन्छ। उसले के चाहिँ गर्छ त भन्दा, उसले के गर्छ त, मनमा आत्मासँगै प्रेम छ, अनात्माहरूसँग उसको वैराग्य भइसकेको छ भने उसले के चाहिँ बोल्दछ? एउटै कुरा बोल्दछ उसले, आश्चर्यवत वदति, आत्माकै बारेमा आश्चर्यको रूपमा प्रशंसा गर्छ। उसले के चाहिँ गर्छ? किमासीत, के ध्यान गर्दछ भन्दा आत्माकै ध्यान गर्दछ, अरू कसको ध्यान गर्नु? मुनिही भनेर भनिसकियो, त्यो आत्ममननै गर्दछ उसले। इन्द्रियहरूलाई इन्द्रियका विषयहरूबाट तानेर के चाहिँ गर्छ भने आत्मामै अवस्थापित गर्ने प्रयत्न गर्दछ। आत्माकै ध्यान गर्नमा लागेको हुन्छ। यी चारैवटा पर्वमा भएका चारै स्तरका योगीहरूको एउटै लक्षण हो, सबै आत्मरतिमान हुन्, अनात्मासँग वैराग्य भएका हुन्, आत्माकै बारेमा बोल्छन्, आत्माकै बारेमा ध्यान गर्छन् र आत्मप्राप्ति किम व्रजेत किम, कहाँ सञ्चरण गर्छन्, उनको कायिक व्यापार, शारीरिक कर्म कस्ता हुन्छन् भन्दा उनीहरूको शारीरिक कर्म पनि अनात्मादेखि निवृत्ति हुने नै हुन्छ, आत्मातिर लाग्ने नै हुन्छ। शारीरिक कर्मले आत्मातिर लाग्ने भनेको के हो त्यो भगवान पछाडि बताउनुहुन्छ। अहिलेसम्म मानसिक नै भन्नुभएको छ, इन्द्रियाणि इन्द्रियार्थेभ्यः भनेर मनलाई, समस्त इन्द्रियहरूलाई आफूतिर तानेर यो मनलाई आत्मामा नै अवस्थापित गर्छ भनेर बताउनु भएको छ। प्रज्ञा प्रतिष्ठिता भनेर बताउनु भएको छ। उसको कायिक कर्म के हुन्छ त भन्दा उसको कायिक कर्म यहाँसम्मको उत्तरले के सिद्ध भयो? उसका कायिक कर्महरू अनात्म प्राप्तिबाट हटेका हुन्छन्। अनात्मतिर पुर्याउने जति पनि हाम्रा कर्म छन् ती कर्मबाट उसका शारीरिक चेष्टाहरू हटेका हुन्छन् भनेर बताउनु भयो। यस प्रकार स्थितप्रज्ञको स्वरूप, स्थितप्रज्ञका क्रियाका प्रकार, उसले गर्ने जुन प्रकार हो, उसको मानसिक चिन्तनको प्रकार, शारीरिक क्रियाको प्रकार, वाचिक शब्दहरूका प्रकारलाई भगवानले चार श्लोकद्वारा बताउनु भयो। आजलाई यहीँ विश्राम गरौँ। श्रीमते रामानुजाय नमः।